प्रिय मनसरा, युद्धमा भन्दा प्रेममा कठोर र निष्ठुर निर्णय हुने रहेछ। भो हामी प्रेम नगरौँ, बरु म भर्याङ बोकेर आउँछु, तिमी सर्प लिएर आऊ, कतै बसेर जीवनभर लुडो खेलौँ। सेवा।
ठिकै छ। अब जारीपछि अब मनसारा, मनसारा पछि के?
यो त पहिला कुरा यस्तो हुन्छ, एउटा मेकरसँग चाहिँ के गर्ने भन्ने कुरा नै हुँदैन।
यतिखेर आवर विराटनगर.इन हेरिरहनुभएका दर्शकहरूलाई 21 गतेको लागि के सन्देश, के भन्न चाहनुहुन्छ?
यो एउटा के नेता घर आयो भोट दिनुहोस् चुनावको बेला भन्ने सबैले त्यही नै हो, मलाई भोट दिनुहोस्।
अब यो 21 गते अब फिल्म लाग्दैछ मनसारा होइन, के भन्न चाहनुहुन्छ त आम दर्शक, आवर विराटनगर हेरिरहनुभएका आम दर्शकहरूलाई?
विराटनगरका सम्पूर्ण दर्शकहरूलाई चाहिँ फेरि पनि धन्यवाद भन्न चाहन्छु। अहिलेसम्म ट्रेलर टिजरको एकदमै राम्रो रेस्पोन्स आइरहेछ र 21 गतेदेखि मनसरा लाग्दैछ, हजुर गएर हेरिदिनुहुन्छ होला। अनि प्रिमियर पनि हुँदैछ विराटनगरमा त झनै।
Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services, turning your dreams into reality.
यही वैशाख 21 गतेदेखि देशभर प्रदर्शनमा आउन लागेको चलचित्र मनसारा विराटनगरमा प्रिमियर सो गरिने भएको छ। फिल्म प्रचार प्रसारको लागि विराटनगर आइपुगेको चलचित्र निर्माण टिमले आइतबार विराटनगर स्थित क्युएफएक्स सिनेमाज घरमा पत्रकार सम्मेलन गर्दै यही वैशाख 20 गते बिहिबारका दिन प्रिमियर सो गरिने जानकारी दिएको हो। चलचित्रको कलाकार साथै लेखक, निर्देशक एवं कवि उपेन्द्र सुब्बाको समेत गृह प्रदेशमै भएकाले विराटनगरमा चलचित्र मनसाराको प्रिमियर सो गर्न लागि निर्माण टिमले जनाएको छ। मिश्रित समुदायको कथालाई चलचित्र मार्फत समेट्न खोजिएको छ। ललितपुर जिल्लाको एक गाउँमा भाडामा जग्गा लिएर कृषि पेसा अपनाई जीविकोपार्जन गर्दै आएका मानिसहरूको कथावस्तु साथै पाँच थरको यासोकका दृश्यहरू चलचित्रमा समेटिएको चलचित्रका लेखक तथा निर्देशक उपेन्द्र सुब्बाले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। मनसारा टिमले अन्य फिल्मको भन्दा केही फरक शैलीमा प्रचार प्रसार गरिरहेको छ। अहिले पूर्वी नेपालको झापाको बिर्तामोडबाट सुरु भएको कविता कन्सर्ट इटहरी पुगेर समापन गरेको छ। विराटनगरको क्युएफएक्समा प्रिमियर सो गरिने दिन फिल्मका सम्पूर्ण निर्माण टिम सहित कलाकारहरूको उपस्थिति हुने जनाइएको छ। चलचित्र मनसारामा दयाहाङ राई, मिरुना मगर, प्रवीण खतिवडा तथा मेनुका प्रधान लगायतको अभिनय रहेको छ। निर्देशक सुब्बाकै लेखन रहेको चलचित्रका निर्माता छायाकार शैलेन्द्र ध्वजकार हुन् भने सिजन दाहाल कार्यकारी निर्माता रहेका छन्। किरण चामलिङ राई मुख्य सहायक निर्देशक रहेका छन्। यसैबीच आज हामीले फिल्म प्रचार प्रसारका लागि विराटनगर आउनुभएका फिल्मका लेखक तथा निर्देशक उपेन्द्र सुब्बा र नायिका मिरुना मगरसँग छोटो कुराकानी गरेका छौँ। हेर्नुहोस् अबको क्रममा उहाँहरूसँग गरिएको कुराकानी। तपाईँ लामो समयदेखि फिल्म क्षेत्रमा होइन आइरहनु भएको छ, जारीदेखि अझ तपाईँलाई चाहिँ सबैले चिनिनु भएको छ। अहिले मनसारासम्म आइपुग्दाखेरि हुन्छ नि, कस्तो लागिरहेछ त यो फिल्म क्षेत्रमा आइरहँदाखेरि?
धेरै भन्नाले 5-6 वर्ष भयो होला होइन। अझै सिक्ने क्रममै छु। सबैले एप्रिसिएट गरिदिनु भएको छ, एकदमै खुसी छु त्यसको लागि र एक्सेप्ट पनि गरिदिनु भएको छ यो क्षेत्रमा। म यहाँ नहुर्किए तापनि होइन, युकेमै हुर्किएँ, त्यहाँबाट पनि यहाँ आएर काम गर्दा जुन एक्सेप्टेन्स र माया पाएको छु, एकदमै खुसी छु, आभारी छु।
जस्तो यो फिल्म क्षेत्रमा नि, जस्तो अब 5 वर्ष मात्रै भयो नि त आउनुभएको चाहिँ, तर योभन्दा अगाडि चाहिँ जस्तो यो कलाकार क्षेत्रमा यो ठाउँसम्म आइपुग्छ जस्तो यहाँलाई चाहिँ लागेको थियो कि थिएन त?
त्यो यहाँसम्म पुग्छु यस्तो भनेर सोचेको थिइनँ। मलाई जस्ट कलाकारिता क्षेत्रमा आउनु थियो होइन। मेरो मम्मी पनि एउटा कलाकार भएको हिसाबले जुन यो क्षेत्रको बारेमा सुनेको थिएँ, त्यसले चाहिँ मलाई एकदमै प्रेरित गरेको हो। मलाई राम्रो राम्रो काम गर्दै जानु, अझै पनि काहीँ पुगेको छु जस्तो चाहिँ लाग्दैन, अझै सिक्ने क्रम जारी छ होइन। अब काम गर्नु छ अझै धेरै, राम्रो राम्रो क्यारेक्टर्सहरू अझै गर्नु बाँकी नै छ। त्यही भएर त्यस्तो थिएन प्लान, जस्ट गर्छु भन्ने थियो, तर यहाँ यस्तो भनेर चाहिँ थिएन।
अब यो 21 गते अब फिल्म लाग्दैछ मनसारा होइन, के भन्न चाहनुहुन्छ त आम दर्शक, आवर विराटनगर हेरिरहनुभएका आम दर्शकहरूलाई?
विराटनगरका सम्पूर्ण दर्शकहरूलाई चाहिँ फेरि पनि धन्यवाद भन्न चाहन्छु। अहिलेसम्म ट्रेलर टिजरको एकदमै राम्रो रेस्पोन्स आइरहेछ र 21 गतेदेखि मनसरा लाग्दैछ, हजुर गएर हेरिदिनुहुन्छ होला। अनि प्रिमियर पनि हुँदैछ विराटनगरमा त झनै, सो त्यसको लागि पनि अब हाम्रो टिमले सबै उ गरेर प्रिपेरेसन राम्रो हुँदैछ, सबैको साथ र सपोर्टको अपेक्षा छ।
अब के छ यो मनसारा पछि अर्को फिल्म अब के छ तयारी?
छ, पाइपलाइनमा छ मुभीहरू, अब कामहरू भइरहेछ, वर्कसप पनि भइरहेछ। चाँडै नै अर्को अनाउन्समेन्ट पनि हुन्छ छिटै।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.
जारीपछि मनसारा लिएर आउनु भएको छ है।
हजुर हजुर,
अब जारी त सर्वव्यापी नै नभनौँ, अब विश्वव्यापी नै भयो। हरेकको मन मस्तिष्कमा जारी भन्ने फिल्मले उपेन्द्र सुब्बालाई चिनायो। अब मनसाराले चाहिँ के भनेर चिनाउँछ त?
20-21 वर्ष 21 गते पछाडि थाहा होला नि त त्यो त होइन।
त्यसो भने 21 गते चाहिँ अब आम दर्शकहरू हलमा किन जाने त?
मनसरा हेर्न जाने त होला।
त्यो मनसारामा चाहिँ के छ होला त?
मनसरामा के छ होला भन्दा एउटा मान्छेको कथा छ
एउटा के
होइन। उ गर्दा त एउटाको त हुन्छ होइन, एउटा मान्छेको कथा छ जो तपाईँ हामीले बाँचेकै जिन्दगी जस्तो जस्तो एउटा सुन्दर कथा छ मेरो तर्फदेखि भन्दा। अब तपाईँहरूलाई भोलि सुन्दर लाग्ला नलाग्ला। अनि कथा भन्ने चाहिँ नयाँ भन्ने छु, व्यापकै कहिल्यै नदेखेको भन्ने त कुरा नै भएन, नयाँ भन्ने कुरा नै हुँदैन भन्छन्। तर हरेक कथाहरू कथाकारले कथावाचकले कसरी भन्छ भन्ने मात्रै फरक हुन्छ। अब मेरो भन्ने तरिका कतिले रुचाउने हुन् या नरुचाउने हुन्। भर्सक मैले त मान्छेले रुचाउन् भनिकन बनाउने हो नि होइन, सोचिकन बनाउने हो। सुन्दर बनाउने कोसिस गरेको छु। मेरो कोसिस कतिको सफल हुन्छ यो पनि त्यही दिनदेखि थाहा हुने कुरा भयो।
ठिकै छ। अब जारीपछि अब मनसारा, मनसारापछि के
यो त पहिला कुरा यस्तो हुन्छ, एउटा मेकरसँग चाहिँ के गर्ने भन्ने कुरा नै हुँदैन। एउटा सिर्जना सोच्नु जब थालिन्छ, यो अब म यो गर्छु भनेपछि त्यसले पुरै भरिएको हुन्छ क्या, दिमागदेखि तन्तु तन्तु भरिएको हुन्छ क्या। म यसलाई कसरी म्युजिक गर्छु, यसलाई कसरी साउन्ड गर्छु, यसलाई कसरी बनाउँछु भन्नेमा समय गइसकेको हुन्छ। तपाईँलाई त्यो दोस्रो सोच्ने ठाउँ उपलब्ध हुँदैन।
भन्ने?
अब यो जारी ऊ भइसकेपछि, ए जारी अरे मनसरा आइसकेपछि म खाली हुन्छु जब, त्यस पछाडि म सोचौँला के बनाउने, त्यसपछि मेरो नयाँ यात्रा सुरु।
ए हजुर, ओके, हस् हुन्छ। यतिखेर our विराटनगर.in हेरिरहनुभएका दर्शकहरूलाई 21 गतेको लागि के सन्देश, के भन्न चाहनुहुन्छ?
यो एउटा के ए नेता घर आयो भोट दिनुहोस् चुनावको बेला भन्ने सबैले त्यही नै हो, मलाई भोट दिनुहोस्। यो फिल्मकर्मीहरूको पनि फिल्म आउने बेला त्यही हो भन्ने एउटा कुरा हो, हेरिदिनुहोस्।
हेरिदिनु। ओके, पक्कै पनि दर्शकबिन उहाँले भने जस्तै अब 21 गते तपाईँ हामी सबैजना जाउँ। उहाँले नै बनाउनु भएको जारी फिल्म यहाँहरू सबैले थाहा छ। जारी फिल्ममा चाहिँ उहाँको एउटा कथावस्तुले जसरी चाहिँ एउटा चिनाएको थियो होइन जारी भनिसकेपछि। र अब मनसारा पनि तपाईँ हामी हेरौँ, आइदिनुहोस्। यहाँलाई धेरै धेरै धन्यवाद तिनजेलसम्म हामीलाई हेरेर साथ दिनुभयो भन्दै अहिलेलाई म प्रेम देवान लुङ्गा पनि यहाँहरूबाट बिदा चाहेँ। हस्त नमस्ते, सेवारो।
सेवारो।